Okay. दाजु, today we are in Western Court and we are honored to be with the Assam Gorkha Student Union President, Mr. Arjun Gurung.
Arjun Chhetri.
Arjun Chhetri, sorry, and our 11 Janjati President, Mr. Kanchan Gurung. अरू तपाईँहरूलाई हार्दिक welcome to Delhi. अरू तपाईँहरूलाई एउटा क्वेसन सोध्नु चाहेको छु। क्वेसन सोध्नु।
र विशेष गरी तपाईँले आज जो आक्सुमा प्रेसिडेन्ट हुनु बादमा तपाईँले धेरै राम्रो काम गर्नुभएको छ र हामीलाई लाग्छ कि नर्थ इस्टको जति पनि गोर्खाहरूलाई एउटा लिडिङ गरेर आउनुभएको छ र फ्युचरमा अब गोर्खाहरूलाई अगाडि लाने हाम्रो एउटा सपना छ। गोर्खा अब हाम्रो एउटा सपना भनेपछि त्यही हो, फ्रिडम, हामीलाई गोर्खाको एउटा उयो राज्य होस्, त्यसको एउटा पुरा भारतमा बसेको गोर्खाहरूको एउटा आइडेन्टिटी क्राइसिस हुने कारणले त्यसमा तपाईँको कसरी सहभागी हुनसक्छ, कसरी के?
र सर्वप्रथम त हामी एउटै कुरा भन्न चाहन्छौँ, किन बिइङ ए नर्थ इस्ट अब हामी आसामलाई प्रतिनिधित्व जब गर्छौँ भनेदेखि हेर्नुहोस्, आज आसाममा लगभग जति नर्थ बङ्गालमा गोर्खाहरू छन्, बङ्गालमा जति गोर्खाहरू छन्, त्यसको जस्ट डबल गोर्खा आसाममा छ। र हामीले उहाँ के गर्दैछौँ भनेदेखि उहाँको गोर्खालाई एकत्रित गर्ने काम, किनभने जबसम्म हामी एकत्रित हुँदैनौँ तबसम्म हामीले केही पनि हासिल गर्न सक्दैनौँ। किनभने हामीलाई राजनीतिले त हामीलाई सधैँ बाँटेको छ, कहिले पनि जोड्न दिएको छैन। र त्यस कारणले गर्दा हामीले उहाँ पहिला काम हामीले के स्टार्ट गऱ्यौँ भने एकत्रित हुने। अहिले लगभग हामी आसामको गोर्खा एकत्रित छौँ, नर्थ इस्टको गोर्खा। इभन हामीले आज आसामको गोर्खा एकत्रित भएर आज हामी आसामको गोर्खाले जुन खालको पदक्षेप लिएर आज नर्थ इस्टको रेस्ट अफ the state जति पनि हाम्रो नर्थ इस्टमा छन्, त्यो गोर्खाहरूलाई पनि हाम्रो एकत्रित र हाम्रो जुन चाहिँ काम गराइले प्रभाव परिरहेको छ। र त्यो स्टेटबाट, जुन जुन स्टेटबाट, अरू अरू स्टेटबाट गोर्खा प्रतिनिधित्व, त्यो स्टेट गभर्मेन्ट पनि सोच्न बाध्य छ जे गोर्खाहरूलाई हामीले बिस्काउनु हुने रहेछ। तर सबैभन्दा दुःखको कुरा आज हामीलाई, ल हामीलाई लाजको कुरा के भनेदेखि जसलाई चाहिँ हामीले हाम्रो पितृभूमि, जसलाई चाहिँ हामीले हाम्रो अभिभावक, जसलाई चाहिँ हामीले हाम्रो अगाडि बढाउने भनौँ, जसले अगाडि बढाउँछ नि त, त्यसलाई, जसलाई हामीले दार्जिलिङलाई सोचेका छौँ, त्यहाँ चाहिँ आज विडम्बनाको कुरा छ। कस्तो विडम्बना भनेदेखि हेर्नुहोस्, राजनीति हेर्नुहोस्, जातिभन्दा राजनीति ठुलो होइन नि। सर्वप्रथम त जाति ठुलो हो, जातिपछि मात्रै राजनीति हो। तर दार्जिलिङमा के देख्दैछौँ भने जाति छोड, जाति भाडमा जा, केवल आफ्नो पकेट भर, राजनीतिलाई गरम गर, त्यो खालको प्रवृत्ति आज दार्जिलिङमा चल्दैछ। किनभने भाग भागमा टुक्रिएर बाँटिएर कसरी चाहिँ आफूले आफ्नो राजनीतिक रोटी सेकाउने, कसरी चाहिँ ममता ब्यानर्जीको प्यारो हुने, आज त्यो कम्पिटिसन दार्जिलिङमा चल्दैछ। दुर्भाग्यको कुरा हो। र कसरी ममता ब्यानर्जीसँग हामीले ममता ब्यानर्जीलाई हजुर हजुर गरेर हामीले भोलि गोर्खाल्यान्ड पाउँछौँ? यो नहुने कुरा हो। र गोर्खाल्यान्ड पाउनु छ भने हामी एकत्रित हुनुपर्छ। राई, लिम्बू, तामाङ, खस, छेत्री, बाहुन, यो जति जाति जनगोष्ठी छ, लेप्चा, भुटिया, सबै हामी एकत्रित भयौँ भने मात्रै भोलि त हामीले हाम्रो जुन चाहिँ गोल हो, हाम्रो जुन आज प्रश्न चिन्ह छ, भारतमा बस्ने 1.5 करोडभन्दा धेरै गोर्खाको प्रश्न चिन्ह के छ भने आज हामीहरूको एउटा स्टेट छैन। दिल्लीमा एउटा टोपी लगाएर हिँड्दाखेरि कहाँ नेपाल से आया भनेर सोच्छ आज पनि हामीलाई, दुर्भाग्यको कुरा। र त्यस कारणले गर्दा हेर्नुहोस्, दार्जिलिङको नेताहरूलाई दार्जिलिङको जनता ठिक छ, दार्जिलिङमा बिचरा जनताहरूले जुन चाहिँ त्यो 100 दिनको आन्दोलन जुन भने जनताले बिचरा घरमा रोटी पकाएर ल्याएर दिनभरि आन्दोलन गरेर एउटा 5 मिनटको समय निकालेर नि खोल्तीबाट रोटी निकालेर खाएको हामीले पनि देखेको। त्यो आन्दोलन जनताले आन्दोलन गरेको, तर धोका नेताले दिएको। र ती नेताहरूलाई दार्जिलिङबाट निकाल्नुपर्छ, तब मात्रै हाम्रो गोलहरू अगाडि बढ्छ। र त्यस कारणले गर्दा एउटा कुरा चाहिँ एकदम साँचो कुरा हो, जनता बहुत राम्रो छ दार्जिलिङमा। नेतालाई आजसम्म मानेको छ जनताले। आसाममा भए त उहिले पिटी पठाउँथ्यो, मारिदिन्थ्यो, तर दार्जिलिङको जनता राम्रो छ। जनताले त्यो दृश्य आज पनि हामीहरूको आँखाबाट आँसु आउँछ। त्यो दृश्य त कमानबाट, चाय कमानबाट 10 किलोमिटर, 15 किलोमिटर त पहाडे बाटो हिँडेर आएर जुन तरिकाले आन्दोलन जनताले गरेको थियो नि, त्यो आन्दोलन ध्वस्त हुनु नै गोर्खा जातिको एउटा एकदमै विडम्बनाको दिन थियो। त्यो आन्दोलन यदि कन्टिन्यू रहन्थ्यो भने आज गोर्खाल्यान्ड हुन्थ्यो, नभए पनि टेरिटोरी स्टेट हुन्थ्यो। तर जनतालाई धोका दियो कसले भनेदेखि, कसले धोका दियो? नेताले। र दार्जिलिङमा सबै नेता, अरे कोही त प्रजा हौ, सबै नेता भयो भने कसले कसलाई मान्ने? मान्दैन नि त। त्यस कारणले गर्दा हेर्नुहोस्, अगर दार्जिलिङलाई नेतृत्व दिनु छ भने दार्जिलिङको त्यो व्यक्तिहरू, त्यो राम्रो राम्रो व्यक्तिहरू र rest of the Darjeeling, rest of the state, आसामबाट लिएर अरू अरू स्टेटको व्यक्तिहरूले अब गोर्खाल्यान्डको आन्दोलनलाई नेतृत्व दिनुपर्छ, अब दिनुपर्छ, तब मात्र गोर्खाल्यान्ड सफल हुन्छ।
हजुर हजुर ओ
त्यस कारणले गर्दा 11 जना जाति जनगोष्ठीको हेर्नुहोस्, आज त्यो पनि माछा मासु भ्यागुतो गरिरहेको छ। ठिक छ, हाम्रो आसामले त आजसम्म 11 जाति जनगोष्ठीलाई एनओसी दिएको छैन आसाम सरकारले, तर बङ्गाल सरकारले त एनओसी दिएको छैन त। किन केन्द्र सरकारले आज यो विषयलाई, केन्द्र सरकारले किन आज मोदीको 7 वर्ष भयो, मोदीले आफैले गरेर भनेको जे 11वटा जाति जनगोष्ठीलाई म एसटीकरण गराउँछु, कहाँ भनेको? बङ्गालको निर्वाचनको एउटा भाषणमा। तर आज राजु विष्टले त्यो कुरालाई किन समात्न सक्नुभएको छैन? किन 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 समात्न सक्नुभएको छैन?
Signature camera.
जबकि मोदीले भनेको कुरा एउटा देशको प्रधानले जब केही भन्छ भने नि त्यो कुरा सफल भएको हुनुपर्छ। नभए केवल निर्वाचनी भाषण यदि त्यो हामीलाई ठग्ने थियो भने किन भनेको? हामीलाई किन बुडबक बनाइयो? ममता ब्यानर्जीले त आज एनओसी दिएको छ 11वटा जात जनगोष्ठीले तैँले एसटी they. यहाँ त अहिले के काम छ? सेन्ट्रल गभर्मेन्टले एउटा बिल ल्याउनु हो होइन, पार्लियामेन्टमा एउटा बिल ल्याउनु, सिम्पल बिल, मेजोरिटी छ उनीहरूको, ट्राइबल मिनिस्ट्रीले बिल ल्याउँछ, त्यो बिललाई त मेजोरिटी छ, पास गर्छ, राज्यसभाले पास गरेर त 11 जात जनगोष्ठी आसाममा नहोस् न, बङ्गालमा र सिक्किममा त पहिला होस्।
मेजोरिटी छ उनीहरूको। होइन, हामीलाई होल नेपाली छन्।
दाजु स्टार्ट त कहीँबाट होस् त, Whole of the, ठिक छ, आसाममा नदेला अहिले, हिमाचलमा नदेला, अरू अरू रेस्ट अफ the स्टेटमा नदेला, सिक्किम र
हजुर, very good.
जस्तो कि अहिले सिक्किम र बङ्गालले चाहिँ अलरेडी सेन्टरमा पठाइसकेको छ बिल।
बङ्गालमा त होस्। पठाइसकेको छ, एनओसी पनि आएको छ, पठाइसकेको छ, रिपोर्ट आएको छ, सबै त्यो जनजाति मन्त्रालयबाट रिपोर्ट आयो, गभर्मेन्टले एनओसी दियो, त्यहाँपछि पनि आज केन्द्र सरकारले लिन नसकेको कारण के छ?
त्यो चाहिँ नहुनु चाहिँ म त्यो चाहिँ किनै भएन र सर तपाईँको कुरा सुनेर अब यसमा अब जनजाति महासङ्घको अब अध्यक्ष यहाँ बस्नु भइरहेको छ र तपाईँ अब एउटा आक्सुको प्रेसिडेन्ट हुनुको नाताले अब भारतमा बसेको गोर्खाहरूको चाहिँ अब कुन चाहिँ नयाँ तरिकाले रणनीति सुरु हुनुपर्ने र कसरी चाहिँ यसलाई अगाडि टेक पुऱ्याएर हाम्रो वान टु वान एउटा एजेन्डा सुरु गर्नुपर्यो। अब हामीलाई लाग्छ कि कहीँ न कहीँ तपाईँलाई के लाग्छ कि 11 जात भएर के नोक्सान छ कि 11 जात पहिला भएर त्यहाँबाट गोर्खाल्यान्ड भयो भने कोही दिक्कत छैन। कमसेकम 11 जात स्टेट हामीले दार्जिलिङमा जो बङ्गालमा जसले गोर्खाहरूले पाएपछि सिक्किमले पनि पाएपछि त अदर स्टेटलाई पनि बिस्तारै बिस्तारै एमेन्डमेन्ट गर्दै भइहाल्छ।
एउटा सिम्पल कुरा तपाईँले बुझ्नु जरुरी छ है, हामीले कतिपय कन्स्टिट्युसनको कुरा पनि बुझ्नुपर्छ। 11वटा जात जब जनगोष्ठीहरू एसटी हुन्छन् भनेपछि अल्टिमेटली त्यो एउटा लाइक एज अ स्टेट, त्यो एउटा स्टेट टाइपकै हुन्छ। त्यहाँ कसले दार्जिलिङमा यदि 11वटा जात जनगोष्ठी भोलि एसटी भयो भने अलरेडी दुईवटा छ भन्दा 13वटा जात जनगोष्ठी भनेपछि त्यहाँ कोही अर्को एउटा पस्न सक्छ? सक्दैन नि। र भोलिको दिनमा जबकि जनजाति भयो भनेदेखि नि सेन्ट्रल गभर्मेन्ट मस्ट बी ऊ एकदम व्यवस्था, त्यसलाई स्टेट दिनै पर्छ, दिनै पर्छ।
First state हो।
त्यहाँ बसेका व्यक्तिहरू सबै एसटी छन् भनेदेखि त्यहाँ अरू कसले चान्स पाउँछ? र त्यसलाई स्टेट घोषणा नगरी हुँदैन। र पहिला चाहिँ यो 11वटा जात जनगोष्ठी त्यहाँ एसटीकरण भएको चाहिँ अति नै गुरुत्वपूर्ण विषय हो। र त्यसको बाटो के छ? किनभने राजु विष्टले त संसदमा कराएको हामीले एक दुईपल्ट सुन्यौँ, तर त्यो तरिकाले हुँदैन। हामीले के गर्नुपर्छ भने हामीले हाम्रो हेर्नुहोस्, जसरी अब हामी नि त अब हामी आसाममा के गर्थ्यौँ भने हाम्रो एउटा ऊ छ, हामीले एउटा तपाईँको प्लेटफर्म बनाएको छ, मेरो भर त बोल्छ कि बोल्दैनस्। आसामको एमएलएहरूलाई गोर्खाको भएर भोलि केही एउटा कुरा निक्ल्यो भने त संसदमा हेल्प गर्छस् कि गर्दैनस् भनेर हामीले एउटा नि ग्रुपिजम गर्दैछौँ। त्यो ग्रुपिजम चाहिँ दिल्लीमा गर्न बहुत जरुरी छ। र 2 नम्बर कुरा, जनजाति महासङ्घले प्रोग्राम ल्याओस्, अखिल असम गोर्खा छात्र सङ्घले सम्पूर्ण रूपले सघाउँछ। प्रत्येक एमपीको घर घेराउ गरौँ, प्रत्येक एमपीको घर घेराउ गरौँ, राजु विष्टको घर घेराउ गरौँ, प्रधानमन्त्रीको घर घेराउ गरौँ, होम मिनिस्टरको घर घेराउ गरौँ, यो जन्तर मन्तरमा तीव्रतर आन्दोलन गरौँ। भोलिको दिनमा सरकार यसै हेर्नु, तपाईँलाई माग्दा कसैले पनि दिँदैन, छिन्नुपर्छ।
दिँदैन।
र त्यो व्यवस्था आज आसाममा चल्दैछ। हामीले छिनेर ल्याएका छौँ, माग्नु धेरै दिन माग्यौँ हामीले माग्यौँ। तर अहिले आसाममा नि आसाम सरकार यति पोजिटिभ छ गोर्खालाई लिएर, हरेक समस्या खालि हामीहरूको एउटा बाँकी छ अब गोर्खा अटोनोमस काउन्सिल। अटोनोमस काउन्सिलको पनि सिलसिला सुरु भयो हिजो विधानसभामा, हिजो होइन अस्तिको दिन विधानसभामा अटोनोमस काउन्सिलको कुरा निक्ल्यो।
लिम्बूले राख्यो।
अब त्यसलाई हामीले अगाडि बढाउँदैछौँ, त्यसलाई हामीले तीव्रतर गर्दैछौँ। र अटोनोमस काउन्सिल हामीले भएको 2026को अगाडि अगाडि यदि अटोनोमस काउन्सिल दिएन भने यो बीजेपी सरकारले त्यसको नि परिणाम भोग्नुपर्छ। यो आक्सुको अडान हो र आक्सुले जुन भन्छ त्यो गरेर देखाउँछ।
एकदम धन्यवाद तपाईँको कुरालाई एकदमै हामी सोचेर तपाईँले जो भन्नुभयो एकदमै ठिक कुरा हो र यसलाई कसरी अगाडि बढाउने र त्यसैको लागि अब हाम्रो महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ र उहाँले पनि यो कतिवटा मन्त्रीहरूलाई भेटेर अहिले कुराहरू भइरहेको छ, कतिवटा कुराहरूलाई ल्याइरहेछ र प्रेसर एमपीलाई पनि गरिरहेको छ। तर कतिवटा सठिक ढङ्गले काम नहुने कारणले चाहिँ अब हाम्रो अध्यक्षज्यूले चाहिँ अब यसलाई तपाईँले भनिदिनु पऱ्यो कि यो चाहिँ पब्लिक मासमा जाँदैछ र पब्लिकले पनि बुझ्छ कि तपाईँको फन्डामेन्टल के छ र यसलाई कसरी अगाडि बढाउने, त्यसको लागि।
अच्छा, म महासङ्घको राष्ट्रिय अध्यक्षको हैसियतमा आज मेरो आक्सीको एकदम आफ्नो जनजाति परिवारभित्रको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँ छेत्री नभएर खस परिवारको, हामीले जुन चाहिँ यो सेड्युलमा लगाएको छौँ खस, खवास, याख्रा, देवान, राई, गुरुङ, मगर इत्यादि, र त्यस प्रतिनिधिमा आज हामी आफ्नो आफ्नो ब्यानरदेखि अलग्गै रहेर एउटा यो पनि अराजनैतिक सङ्गठन 11 जनजाति भएकोले गर्दा आज हामी समग्र परिवारहरू जुट्दै आएको छौँ। यसमा म आज उहाँसँग जुट्न पाउँदा पनि धेरै खुसी लाग्यो र विशेष हाम्रो दिल्लीका मेरो सेन्ट्रल कमिटीको सल्लाहकार महोदय श्री नर्बुजीले जुन चाहिँ यहाँ परिबन्ध मिलाइदिनु भयो त्यसको लागि हामी समग्र 11 जात गोष्ठीको तर्फबाट उहाँलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। र विशेष कुरा यो कुरामा म के भन्न चाहन्छु भनेदेखि यो 11 जनजाति हाम्रो कमान बस्ती सहर जहाँ पनि बस्ने सानोदेखि लिएर ठुलो 80 प्लसका हाम्रो बुजुर्गहरू सबैलाई मेरो एउटा के सन्देश छ भनेदेखि यो चाहिँ हाम्रो अराजनीतिक सङ्गठन हो, यो राजनीतिक डिमान्ड पनि होइन, यो हाम्रो सामाजिक डिमान्ड हो, यो हाम्रो घरको चुलाबाट सुरु भएर निस्केको डिमान्ड हो। र यसमा सबै जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ, विज्ञ विज्ञ महानुभावहरू हुनुहुन्छ, यसमा साइन्टिस्टदेखि लिएर तल एउटा फरुवा खन्ने मान्छेसम्म व्यक्तिसम्म हुनुहुन्छ। उहाँहरू सबै नै कहीँ न कहीँ कतै न कतैबाट आफ्नो जात लिएर यो गोष्ठीभित्र उहाँहरू पनि सम्मिलित हुनुहुन्छ। र यो जनजाति पायो भने, भोलिको दिनमा पायो भने फरुवा खन्नेले जुन सहुलियत पाउँछ त्यो सहुलियत फेरि नेतागिरी गर्ने जो हाम्रो राजनेताहरू छ उहाँले पनि पाउनुहुन्छ। र उहाँलाई अझै प्लस पोइन्ट के हुनुहुन्छ भने सरकारको कतिवटा सहुलियतमा उहाँहरूले अहिले राजनीतिमा भए तापनि वञ्चित भएर बस्नु परेको छ र त्यो वञ्चितबाट उहाँहरू मुक्त भएर अझै उच्च स्तरमा जाने उहाँहरूको एउटा बाटो खोलिन्छ। र यो जनजाति मुद्दा चाहिँ हरेक व्यक्तिको हरेक परिवारको आफ्नो मुद्दा हो। यसमा सङ्गठनलाई भन्दा बेसी आफ्नो व्यक्तिगत फाइदा भएकोले गर्दाखेरि सबै विभिन्न परिवारको विभिन्न व्यक्तिहरू सबै जागरुक भएर अब अगाडि आउने समय आएको छ। म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु, यहाँ दिल्लीमा आएर हामीले जे जति कामहरू गर्दैछौँ, हाम्रो केन्द्रीय समितिको प्रतिनिधिहरूले जस्तो प्रकारले यो घाममा भागदौड गरेर आक्सुको प्रतिनिधिहरूले पनि हामीलाई अघि पछि बसेर सघाइरहनु भएको छ, उहाँहरू पनि हामी सँगसँगै घुमिरहनु भएको छ। यसैले हामीले जुन खटिरहेको छौँ त्यसको प्रतिफल चाहिँ तपाईँहरू सबैले व्यक्तिगत रूपमा पाउनुहुन्छ। र यसमा तपाईँले जात गोष्ठीको हाम्रो सङ्गठन भनेर तपाईँहरू भ्रममा नपर्नुहोस्। सङ्गठनले पाउने होइन, यो चाहिँ व्यक्तिले पाउने मुद्दा हो। र कुनै पनि जातको सेन्ट्रल कमिटीको सङ्गठनलाई मात्रै उपलब्ध हुन्छ भन्ने छैन। सङ्गठनलाई यसबाट केही नाफा छैन, तर सङ्गठनले चलाएकोले गर्दाखेरि परिवारमा भएको प्रत्येक व्यक्तिको नाफा छ र आफ्नो आफ्नो नाफाको लागि तपाईँहरूले आफ्नो आफ्नो व्यक्तिगत तपाईँहरूले उपलब्ध पाउनुहुन्छ र तपाईँहरू सबै जागृति भएर अगाडि आइदिने म सबैलाई आजको यो प्रेस कन्फरेन्स मार्फत अनुरोध टक्राउन चाहन्छु।
धन्यवाद।